मैले त्यो दबाई खानुपर्ने हुन्छ साथीहरू। र अब म चाहिँ त्यो दबाई खानु चाहिँ आँटेको छुइनँ अहिले, खाजासाजा खानुपर्ने हुन्छ। अनि खाजासाजा खाएर चाहिँ अनि मैले त्यो दबाई खानुपर्ने हुन्छ होइन। अनि हेर्दै जानु होला साथीहरू। र होइन म तपाईँहरूलाई भन्ने छु त्यो मैले के को दबाई खा बाहिर धुनु मजा हुन्छ क्या, कालो कराइहरू त नि साथीहरू। यो चाहिँ एकदमै धेरै यस्तो छ हौ, यसलाई मिच्नु पर्यो क्या मजाले। उल्टा लाएर चाहिँ मजाले मिच्नुपर्छ कि सफा हुन्छ क्या साथीहरू। यो बाहिरको चाहिँ धुँदैन है फेरि साथीहरू। यतिको भइसकेको साथीहरू। अब स्टाइल झुसले यसलाई मजाले रगाट्नुपर्छ अनि सेतो हुन्छ है साथीहरू, एकदम सेतो। मैले चाहिँ बाहिरै लिएर धुनु आँटेको साथीहरू, यतिको सेतो भइसकेको छ होइन। अब चाहिँ यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने स्टिल झुस र कालो साबुनले एकदम रगट्नुपर्छ, एकदमै सेतो हुन्छ। र यहाँ चाहिँ मेरो बुढाले फुटाइदिनु भएको छ दुलो, अनि त्यहाँबाट चाहिँ अहिले पानी मजाले जान्छ। अस्ति अस्ति चाहिँ यहाँबाट पानी नै जाँदैन थियो साथीहरू। अनि यहाँ चाहिँ मेरो बुढाले पाइप निकालिदिनु भएछ क्या, हेर्नु न, पाइप निकालेपछि जान्छ क्या, नत्र त पानी जमेर यहाँ साथीहरू अखल पखल पखल हुन्थ्यो क्या, यहाँतिर सबै पानी जमिन्थ्यो साथीहरू। अनि मेरो बुढाले रिसले फुटाइदिनु भएछ। र अब भित्र जान्छु साथीहरू, लगभग हुनु लागेको छ है साथीहरू। अब धनियाँ हालिदिने, पाक्छ साथीहरू। अनि खाजा पठाइदिनु पर्यो छिटो छिटो, बुढालाई भोकाइसक्यो होला। र साथीहरू भइसक्यो, अब चाहिँ बुढालाई हालिदिन्छु खाजा। मेरो बुढा चाहिँ अहिले बाहिर खासै खानु मान्दैन कि, घरकै मन पराउनुहुन्छ क्या पास्ताहरू पनि। बुढीले यति मिठो बनाउँदा बनाउँदा अलिक कहाँ खान्छ त बाहिरको होइन। ए भइसकेको छ, बुढालाई पठाइदिन्छु। अनि मम्सलाई दिन्छु, अब मम्सलाई मम्मीलाई दिन्छु, अब मम्मीलाई सासू मम्मीलाई पनि लगाइदिन्छु। खासै त मन पराउनु न पास्ता त। ल चिया पनि रेडी। हामी चाहिँ फिक्का चिया खान्छौँ है बिहान चाहिँ। रेडी भइसक्यो। यो आइसको कप है, तर उसकै बुवाले खानुहुन्छ प्राय। चम्ची पो कहाँ राखेछ हौ, यहाँ त चम्ची त एक भारी छ। ल पुऱ्याइदिए बाबालाई, अनि आएर खाजा खाइहाल तिमीहरू पनि। अलिक कम भयो आमालाई चिया, फेरि आमाले एक भारी खानु भन्नुहुन्छ, चिया पनि अलिक कमै हुन्छ। सबैलाई खाजाहरू पनि पठाइदिएँ साथीहरू, बुढालाई पनि अनि आमालाई पनि लगिदिइसकेको छु। र आज चाहिँ मेरो विशेष एकदमै ठुलो कुरा छ, के भन्दाखेरि त्यो कुरा भनेको अहिले तपाईँहरूलाई म भन्न सक्नु मिल्दैन होइन। आज मैले एकदमै ठुलो चिज गर्नुपर्ने छ होइन, त्यो चिज चाहिँ अब म भरे भन्नेछु तपाईँहरूलाई। र अहिले चाहिँ अब मेरो दबाई खाने बेला भइसकेको छ साथीहरू, एकदमै धेरै गाह्रो भइरहेको छ मलाई, त्यो पनि म भिडियो सुट गरि नै रहेको छु हजुरहरूलाई होइन। र म चाहिँ एकदमै अब अहिले कति भनेपछि 9, 10, 10 बज्नु 20 मिनटमा चाहिँ मैले दबाई खानुपर्ने हुन्छ। त्यो 24 घन्टामा खानुपर्ने हो दबाई चाहिँ। अनि आज अहिले अब 10 बजे, 9 पुरा भएर 10 होइन, 10 बज्नु 20 मिनटमा चाहिँ आएको भनेर हजुरहरूलाई होइन। र हेर्दै जानु होला। र अब केटाकेटीले खानु आँटेछ खाजा, अनि आज एक्जाम चल्दैछ केटाकेटीको पनि। अनि अब केटाकेटी पनि स्कुल जान्छ खाजा खाएर, अनि 9 बजे नै, 10 बजे, 9:30 बजे नै जान्छ। अनि एक्जाम दिएर आउँछ, फेरि खानाहरू पकाइदिनु पर्ने हुन्छ होइन। अनि गाह्रो छ, गाह्रो भए पनि अब गर्नुपर्छ, घरमा कोही छैन गरिदिने है। हेर्दै बस्नु होला हजुरहरू है।
साथीहरू, म चाहिँ यहाँ बारीतिर आएँ होइन। दबाई खाने बेला चाहिँ अब भएको छैन, 10 बज्न आँटेको छैन अहिले होइन। अनि यहाँ चाहिँ मैले के गर्नु आएको भने नि, यो सबै म करेलालाई चाहिँ नि करेला थाङ्रा रोपेको थिएँ, तर लट्टेमा चाहिँ सबै यो चाहिँ फैलेछ क्या। अहिले चाहिँ के भन्छ यो करेलाहरू चाहिँ सबै लट्टेमा लागेछ, हेर्नु न। यहाँ हेर्नु सक्नुहुन्छ, यो सबै करेला चाहिँ जति भएको जतिहरू यो फुलिरहेछ। अब यसलाई के गर्नु होला भयो क्या, मलाई टेन्सन भयो क्या साथीहरू। अब यो त यसले त थाम्नु सक्दैन नै लट्टेले त करेलालाई होइन। अनि यो सबै यसलाई चाहिँ यसरी थाङ्रा जस्तै भएको छ। अनि यहाँ पनि यस्तै भएको छ, हेर्नु न, यहाँ पनि सबै करेलालाई चाहिँ लट्टेमै थाङ्रा जस्तै गएको छ क्या। र अब यसलाई चाहिँ म के गर्छु भने यसलाई चाहिँ म काट्छु। अब यो लट्टेलाई चाहिँ पुरै काट्छु। अनि काटेर चाहिँ के गर्छु भने यो निकालेर चाहिँ थाङ्रा लगाइदिन्छु क्या करेलालाई चाहिँ है। यस्तो धेरै भएको छ कि करेला चाहिँ, तर सबै लट्टेमाथि गएको छ, हेर्नु सक्नुहुन्छ। लट्टे चाहिँ यति धेरै छ। अब यो सुँगुर चारो पकाउनु पर्ने पनि हुन्छ होइन। अनि यसलाई म सबै काटेर निकाल्छु साथीहरू। र क्यामेरा राख्ने ठाउँ। अब लट्टे चाहिँ निकाल्छु है म साथीहरू। यो लट्टेमा सबै धेरै धेरै चाहिँ यो लागेछ कि पुरै। अब यो थाङ्राले थाम्नु सक्छ त, लट्टेको थाङ्राले त सक्दैन नि त करेलालाई थाम्नु। अनि त्यही भनेर यो चाहिँ निकाल्नुपर्छ है। करेला चाहिँ यति राम्रो भएको छ। अब यो मर्छ पनि होला यार, टेन्सन पो लाग्यो। देख्नुभयो, देख्नुभयो सबै। अब थाङ्रा लगाइदिनु पर्यो, थाङ्रा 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 लगाइदिनु पर्यो। बिमारी छु तर पनि साथीहरू यस्तै हो। सुँगुरलाई चारो बिगाले आदि तर करेलाको बोटै काटेर पुग्दैन। झ्याम झ्याम भएको छ। यसलाई थाङ्रा यसो दिनु पर्यो। थाङ्रा नै छैन, थाङ्रा खोज्नु। साथीहरू यति चारो काट्यो, सस्ता भयो साथीहरू, तर शीतल छ, घाम छैन र आनन्द छ। करेला चाहिँ फल्दो रहेछ हौ साथीहरू। यी हेर्नु न कस्तो राम्रो कङ्ग्रङ्ग पऱ्यो। यी साथीहरू, यी यहाँ पनि छ करेला, देख्नुभयो कति रहेछ। अब यो सबै म यो झाडीहरू पनि सफा गरेर चाहिँ साथीहरू यहाँ चाहिँ म के के रोप्छु, भेन्डी सेन्डी अग्राङ बग्राङहरू रोप्छु है साथीहरू यहाँ चाहिँ। ल साथीहरू, त्यही भन्दै अब मेरो दबाई खाने बेला भइसकेको छ। अब तपाईँहरूलाई म रिजल्ट आएपछि चाहिँ तपाईँहरूलाई म भन्ने छु होइन। र अहिले चाहिँ अब म भन्ने छुइनँ, तपाईँहरूलाई भन्छु भने चाहिँ अब अहिले मैले रिजल्टै आएको छैन होइन, के कस्तो हुन्छ। र अब तपाईँहरूलाई चाहिँ म अब दबाई खाने बेला भइसकेको छ, दबाई खाएर चाहिँ अनि हजुरहरूलाई चाहिँ म दबाईले कस्तो उयो गर्छ होइन, अनि त्यही भएर तपाईँहरूलाई मैले चाहिँ भन्ने छु भन्दै आजको भिडियो यहीँ सकाउने साथीहरू। र हजुरहरूले मलाई के भन्छ ब्लगदेखिबाट बिदा दिनु पर्यो भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। फेरि पनि अर्को भिडियोको साथमा आउनेछु हजुरहरूको सामु नयाँ भिडियो लिएर। ल हजुरहरूलाई बाई बाई, फेरि पनि अर्को भिडियोको साथमा आउनेछु। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, फुल वाच गरिदिनु होला मेरो भिडियोलाई पनि, एकदमै वाच टाइम चाहिँ एकदमै कम भइरहेछ भन्दै बाई बाई, फेरि पनि आउनेछु।